मैले केरा खेती गरेर लगभग 1-1.5 बिघा जति जग्गा पनि किनेँ होला, 1.5 बिघा 2 बिघा जति।
हजुर।
एउटा बेलबारी मालपोत जाने मुखैमा एउटा घर पनि बनाएँ। अनि अब त्यस्तै भनौँ न जोडियो अहिलेसम्म लगभग मोटामोटी अब चाहिँ पुग्नु, अब यति भए मलाई पुग्छ भन्ने पनि गरिएको छ भनौँ न।
ए,
स्थानीय सरकारसँग त छैन अहिलेसम्म,
सहयोग माग्नु पनि भएको छैन होला नि?
मागेको पनि छैन, मागेको छैन। अब तपाईँको उनीहरूलाई पनि खासै म पनि अब झोला बोकेर हिँडिराख्नु पनि भ्याउँदिनँ है। यो केरा खेतीको विषयमा हुन्छ, नेपालमै विदेशभन्दा धेरै राम्रो हुन्छ नेपालमा।
हजुर।
विदेशमा गएर दुःख अब हैरानी, अब विदेशमा भनेको अब तपाईँको एउटा नेपालीलाई हेर्ने, अब त्यहाँको उयोहरूले हेर्ने नै अर्कै हुन्छ। अब नेपालमा आफ्नो देशको माटोमा गरे धेरै राम्रो हुन्छ।
एउटा झाङमा एउटा मात्रै बोट हुनु राम्रो होइन कि जति पनि हुनसक्छ?
होइन, एउटा झाङमा तपाईँको पसाएपछि अर्को बिरुवा छोड्ने हो, त्यस्तो हुन्छ।
ए त्यो अनि नयाँलाई चाहिँ सार्ने समय फरक हुन्छ?
नयाँलाई चाहिँ तपाईँको कस्तो हुन्छ, रोपिन्छ, रोपिसकेपछि पछि रोपिन्छ, रोपिसकेपछि त्यो फल्छ, फलेपछि अनि बिरुवा छोड्ने, त्यस्तो हुन्छ केरामा।
यो चाहिँ सबै अहिले चाहिँ जाजी कुन कुन प्रजाति यो चाहिँ?
यो चाहिँ जाजी भन्छ यसलाई चाहिँ, G9 केरा भन्छ।
जाजीको बोट त छोटो छोटो पनि हुन्थ्यो नि,
हजुर छुट्टै हो, अलिकति मोटाइलो माटोमा चाहिँ यो हाइट आउँछ,
अलि होचो बोट पनि हुन्छ होइन जाजीको?
होचो बोट पनि हुन्छ अरूभन्दा।
तर यो चाहिँ अरूभन्दा अलि अग्लो जस्तो अथवा सामान्य अरू केराको एभरेज उचाइ देखियो कि यिनीहरूको उचाइ जाजी भए पनि।
हजुर जाजी भए पनि अलिकति अग्लो, यो मलिलो ठाउँमा चाहिँ अलिक हाइटै आउँछ, त्यस्तो हुन्छ
ए, यो सबै बगान तपाईँको?
हो।
यहाँनिर अहिले हामी भएको ठाउँमा चाहिँ कति एरियामा छ यो?
यो लगभग लगभग त्यही 7 बिघा अनुमान गरौँ न।
त्यति छ यहाँ है।
हजुर,
यो जमिन भाडामा लिएर यो भाडा कति दिनुपर्छ
सबै भाडामा यो लगभग लगभग तपाईँको 4 लाख जति पर्छ।
एक वर्षमा?
हजुर, यो एरियाको
यति यति एरियाको मोटामोटी रेट होला नि त, यति एरियामा यति भने
यो 50,000, 50 मन बिघाको लिएको ठेक्का हो।
50 मन
हजुर, अनि यो बढ, अब धानको भाउ बढ्यो भने बढेरै तिर्नुपर्छ।
त्यो धानको मूल्य बराबरको एक बिघा बराबर 50 मन भाडा तिर्ने एक वर्षमा।
हजुर, धानको। हजुर हजुर हजुर
यो ठाउँ चाहिँ यो बगान भएको चाहिँ बेलबारी पर्छ नि, बेलबारी नगरपालिका पर्छ।
हजुर, बेलबारी नगर। हजुर,
यहाँनिर अहिले हामी भएको ठाउँमा कति एरियामा छ तपाईँको बगान?
यो एरिया यहाँ र तल गरेर तपाईँको लगभग 4 बिघा 4.5 बिघा जति मोटामोटी।
यो चाहिँ कुन मालभोग नै हो यो पनि?
यो मालभोग होइन, यसलाई चाहिँ मद्रासी केरा भन्छौँ हामी, मद्रासबाट ल्याएको बिरुवा हो यो चाहिँ, तर फल्दा चाहिँ ठ्याक्कै चिनी चम्पा हुन्छ।
ए, अहिलेलाई नयाँ बोट छ, बिरुवाहरू रहेछ, चिनी चम्पा जस्तै हुन्छ।
हजुर, अहिलेलाई नयाँ। हजुर, यो चिनी चम्पा सेम।
यहाँदेखि ठ्याक्कै यहाँ एउटा कारखाना छ, त्यसको तल्लोपट्टि हामी भर्खर घुमेर आयौँ, थोरै देखिन्छ। त्यतापट्टि मालभोग केराहरू थियो। अब यहाँबाट सिधै पूर्वपट्टि यो चिसाङ खोलाबाट पूर्वपट्टि अर्को बगान पर देखिन्छ, त्यहाँ पनि हामीले भर्खरै घुमेर भिडियो खिचेका छौँ। अब यो बाहेक हामी महाराजस्थानको पूर्वपट्टि होइन, बेलबारी नगरपालिका 8 नम्बर पर्छ होला।
हजुर हजुर, हो ढुङ्गेपान।
महाराजस्थानको पूर्वपट्टि यही चिसाङको बगरमा एउटा बगान धेरैले त्यहाँ देख्नु भएको छ। अब हामी त्यहाँ गएर चाहिँ पुरा भिडियो खिच्छौँ।
हस्,
नमस्कार, विविध खबर हेर्दै हुनुहुन्छ, म भोला भट्टराई हो। केरा खेतीको यो विषयको जानकारी यहाँले थम्बनेल र टाइटल हेरेर बुझ्नु भएको छ। थोरै तपाईँको जमिन खाली छ, कुन नगदे बाली लाउन ठिक हुन्छ भनेर सोच्दै गर्नुभएको छ भने केरा खेती एउटा विकल्प हुनसक्छ। या तपाईँले केरा खेतीको बारेमा सुन्नुभएको छ तर यसको खेती गर्ने तरिका, यसको बजार अवस्थाको बारेमा तपाईँलाई जानकारी छैन भने यो भिडियो तपाईँको लागि सहयोगी हुनसक्छ। आज मैले एकजना यस्ता युवा भेटेको छु जो शारीरिक रूपमा उमेर र अन्य अवस्थाले अब्बल सक्षम युवा, जो अहिले हामी नेपालीमा चाहिँ आय आर्जनको लागि, स्रोतको लागि, आर्थिक उन्नतिको लागि विदेश जाने एउटा बाल्यकालदेखिको नै सोच र योजना हुन्छ। तर लामो समयदेखि आफ्नै नेपाली माटोमा, आफ्नै जमिनमा, आफ्नै साथीभाइ समाजसँग भेट गर्दै पौरख गरिरहनु भएको एकजना युवा भेटेको छु, जो चाहिँ मोरङ कानेपोखरी गाउँपालिकामा यो कृषिमा चाहिँ निकै ठुलो भल्युममा भनौँ, ठुलो लगानीमा यो कृषि कर्म गर्ने एकजना युवा हुनुहुन्छ जसले केरा खेती गर्नुभएको छ। आज हामी लगभग 2 घन्टादेखि उहाँको केरा खेतीको यो बगान हेर्दै हेर्दै अहिले यहाँ आइपुगेका छौँ र दिनभरि घुम्दा पनि उहाँको बगान घुम्दाखेरि चाहिँ यो सूर्यको उज्यालोभरिमा घुमेर सकिँदैन भन्नुहुन्छ। लगभग 45 बिघा जमिनमा उहाँको केरा खेती छ र यो कसरी सफल भइरहेछ या अवस्था के छ अनि केराको बजार अवस्था के हो, खेतीको स्कोप के हो, यो बारेको जानकारी लिने प्रयासको लागि मैले उहाँसँग भेट गरेको छु। पुरा भिडियो हेर्नुहोला र यो विविध खबर तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोला, जसले तपाईँलाई मैले पछि राख्ने भिडियो र अगाडि राखेका भिडियोहरूले केही जानकारी दिन सक्छ। अब भने म आजको विषयवस्तुतर्फ प्रवेश गर्दै उहाँलाई स्वागत गर्छु। हजुरलाई च्यानलमा स्वागत छ।
नमस्ते,
यहाँको परिचय राख्दिनँ न।
ब्रोडलिङ्क नेटवर्क कम्युनिकेसन कानेपोखरी गाउँपालिकामा विगत 15 वर्षदेखि सेवा प्रदान गर्दै आएको यस कम्पनीमा अब 24 घण्टा प्राविधिक सहयोगको साथमा इन्टरनेटसँगै IPTV समेत थपिएको छ। हामीसँग कार्यालय प्रयोजनका लागि र व्यक्तिगत प्रयोजनका लागि 50 एमबिपिएसदेखि 300 एमबिपिएस सम्मका विभिन्न प्याकेजहरू उपलब्ध छन्। सम्पर्क 9804307812, 9816382420, 9817323331। सम्पर्क कार्यालय रमाइलो बजार, जेसी चोकबाट पश्चिम। हामी जोड्छौँ गाउँलाई सहरसम्म, स्वदेशलाई विश्वसँग। Broadlink network communication.
मेरो नाम कुमार बिष्ट, कानेपोखरी 5
हजुर,
अवस्थित हो। मेरो टोलको नाम चाहिँ परिवर्तित टोल भनिन्छ।
यहाँको स्थायी घर बसाइ चाहिँ कानेपोखरी 5 जहदा।
हजुर,
अहिले हामी यो बगान चाहिँ बेलबारी 8 मा छौँ।
8 5।
धेरै ठाउँमा यहाँको केरा बगान छ।
हजुर,
यहाँले भन्नुभएको थियो दिनभरिमा घुमिसकिँदैन, लगभग 40-45 बिघा जमिनमा छ।
सकिँदैन।
कति भयो केरा खेती गर्न थाल्नुभएको?
लगभग मैले 62देखि नै सुरु गरेको।
निरन्तर।
हजुर, एकदम
सुरुमा चाहिँ कति क्षेत्र कति जमिनबाट सुरु गर्नुभएको?
सुरुमा 15 कट्ठाबाट सुरु गरेको।
त्यहीबाट बढ्दै बढ्दै त्यो केराको बाहेक अन्य आम्दानीको स्रोत ऋणबाट वा अरू कुनै स्रोतबाट थप्नुभयो हो कि केराबाटै?
हजुर, अहिले सबै केरैबाट हो, अलिअलि ऋण पनि छ थोरै, त्यस्तै छ।
हजुर हजुर। अनि अहिले हामीले देख्दाखेरि चाहिँ यहाँको विवरण र यहाँले भन्नुभएको प्रतिक्रियाहरू सुन्दा चाहिँ केरा खेती सफल छ भन्ने जस्तो बुझ्यो।
हजुर,
अहिले यसलाई अब राजनीतिक अवस्थाले पनि केही प्रभाव त पार्छ, कहिलेकाहीँ बन्द हडताल हुँदा गाडी रोकिन्छ, केरा पाकेर बगानमा तयार भएको हुन्छ, त्यो ढुवानी भएन भने त समस्या हुन्छ।
पार्छ। हो, हजुर, हुन्छ।
त्यो समयदेखि अहिलेसम्मको समग्र अनुभवलाई हेर्दा चाहिँ केरा खेतीलाई कस्तो पाउनु भएको छ?
केरा खेतीलाई अब तपाईँको बजार व्यवस्थापन पहिलो कुरा राम्रो छैन।
हजुर
अब इन्डियाको भर पर्छन् हाम्रो नेपाली, भनौँ नेपालमा धेरै जस्तो आउने भनेको विदेशी केराहरू। अब नेपाली केराहरूलाई राम्रो प्रोत्साहन गर्ने सरकारले राम्रोसँग गर्दै नेपालकै खेती पर्याप्त मात्रामा हुन्छ। नेपालमा अझै पनि चितवनमा व्यापक मात्रामा छ, निजगढतिर व्यापक मात्रामा छ, तपाईँको झापा हेरौँ होइन, मोरङ सबै संसार छ। तर किसानलाई चाहिँ प्राथमिकता नेपाल सरकारले नदिएको कारणले गर्दा इन्डियाकै भर परिरहेछ अहिलेसम्म, त्यस्तो अवस्था छ।
हजुर। भनेको इन्डियाबाट आउने केरा चाहिँ भन्सारमा सजिलो गरी पास भएर आएको छ या अन्य कुनै तरिकाबाट नेपालीले भोगेको भन्दा कम तकलिफमा नेपाल भित्रिएको छ र बजार मूल्य चाहिँ नेपालीले उत्पादन गरेको भन्दा कममा बिक्री हुन्छ, त्यो हो?
हजुर हजुर, बढी एकदम। त्यो चाहिँ कस्तो हुन्छ भने इन्डियन केरा हेर्नलाई राम्रो, खानालाई मिठो हुँदैन।
ए
अनि त्यो भएको कारणले अब 1000 रुपियाँ 100 कडा काठमाडौँमा नेपाली इन्डियन केरा बिक्छ भने नेपाली केराको बजार भनेको 500-400 हो। अब सरकारले प्राथमिकता दिएर इन्डियन फलफुललाई बन्द गरिदिने हो भने हामी जस्तो कृषकलाई धेरै राम्रो टेवा पुग्थ्यो।
100 कडा।
अब सरकारले नै नजानेको हो कि होइन, अब म नि छक्क पर्छु।
हजुर हजुर
हामी 40 बिघामा तपाईँ 80 लाख करोडौँ रुपियाँ लगानी गरेर केरा खेती गर्छौँ, कति पाकेर जान्छ, कति लडेर बिग्रेर जान्छ, बजार पाउँदैन, हरेक हार गुहार गरेर रोइ कराई गरेर बेच्नुपर्ने अवस्था छ।
हजुर।
आफै गाडी किनेर हेर्नु न, आफ्नै गाडी लगेर ठाउँ ठाउँ बजार। म जस्तो 40 बिघा गर्ने कृषकले यहीँबाट राम्रो बिकिँदै हुन्थ्यो भन्ने हाम्रो पनि उद्देश्य हो। तर के गर्नु, अब इन्डियन फलफुलकै भर पर्छ नेपालमा। इन्डियन फलफुल हेर्दा राम्रो चाहियो, तपाईँ हाम्रो चाहिँ हेर्दा नराम्रो भए पनि खाँदा मिठो हुन्छ, अर्ग्यानिक हो, तर बुझिदिँदैनन्, त्यही छ समस्या।
यो चाहिँ समस्याको कुरा भयो।
हजुर
अब यसको सबल पक्ष, सफल पक्षहरू पनि होला जसले गर्दा तपाईँ टिक्नु भएको छ, अहिलेसम्म गर्नु भएको छ।
हजुर,
आन्तरिक सङ्घर्षहरू त धेरै हुन्छ, अन्य व्यवसायमा पनि होला।
हो।
अब यसको राम्रो पक्षको कुरा गरौँ। सबैभन्दा पहिले चाहिँ केरा खेती गर्ने जमिनको छनौट कसरी गरिन्छ?
केरा खेती गर्ने जमिनको छनौट भन्नाले तपाईँको डाँडो माटो, बलौटेनी माटो हुनुपर्छ। बलौटेनी पाक माटोमा यो राम्रो हुन्छ। तपाईँको पानी जम्ने गहिरो जमिनमा केरा खेती सर्वप्रथम हुँदैन। यसको लागि सिँचाइको व्यवस्थापन पनि राम्रो हुनुपऱ्यो। भइसकेपछि खेती केरा खेती राम्रै छ।
यहाँको अधिकांश यो बगानको अवस्था हेर्दा चाहिँ खोलाको नजिकतिर जहाँ पाँगो माटो पनि हुन्छ, केही बलौटी माटो पनि हुन्छ, त्यो ठाउँमा भएको देखियो।
हजुर हो
तर बलौटी माटोमा चाहिँ बढी सफ्रिने हो।
हो, बलौटे माटोमा अब सिँचाइ गर्नलाई खोला नजिक हुन्छ, बोरिङबाट पछि पानी तान्नलाई पनि सजिलो भएको कारणले गर्दा खोलाको डिलडिल मैले लगाएको छु धेरै।
अब सिँचाइको कुरामा चाहिँ कतिपयले घर गाउँमा आफ्नो कोठेबारीमा बगानमा थोरै दुई चार बोट लगाएको हुन्छ, त्यहाँ चाहिँ सिँचाइ गरिँदैन, औषधि स्प्रे पनि गरिँदैन। तर यो व्यावसायिक रूपमा गरिनेमा चाहिँ सिँचाइको के महत्त्व छ?
सिँचाइ यस्तो सिँचाइ गरेन भने धेरै खेतीमा तपाईँको मल पनि सिँचाइ नगरी लाग्दैन, रोग किराहरू बढी लाग्छ, सिँचाइ नगरेपछि भाँचिने डर हुन्छ। अनि त्यो भएर सिँचाइ गरिसकिसकेपछि मल जल खाद दिइसकेपछि बोट पनि राम्रो आउँछ, रोग किराहरू पनि कम लाग्छ। अनि त्यही भएर सिँचाइको अलिकति आवश्यक।
यहाँको बगानमा चाहिँ धेरैवटा प्रजातिका कोलाहरू देखियो।
हजुर,
कति प्रजातिका के के नामका कोला छन्?
हामीसँग G9 भयो, मालभोग केरा भयो, अब यो मद्रासी केराहरू भए, यिनीहरू चिनी चम्पाहरू भए, यी यस्ता केराहरू छन्, चार जात लगभग केराहरू। अनि तपाईँ खरबुजाहरू सिजनमा होइन तपाईँको मेवा।
त्यो पनि गर्नुभएको छ।
हजुर
जलामा उत्पादन भएको खरबुजा भनेर हाम्रो बजारमा कहिलेकाहीँ आएको थियो।
हजुर,
अब केराकै कुरा गर्दाखेरि चाहिँ सिँचाइको त्यो कुरा भयो। यो बिरुवा रोपेको बिरुवा चाहिँ औसत जतिवटा प्रजाति भए पनि बिरुवा रोपेर कति महिनामा फल्छ?
बिरुवा रोपेर लगभग 10 महिना एक वर्षभित्रमा बेचिसकिन्छ, मजाले मिहिनेत गर्नु पाइयो भने।
मतलब त्यसबाट एउटा बिरुवा ठुलो भएर फलेपछि त्यो 10 महिनामा काट्न तयार हुन्छ।
हजुर हजुर, 10 महिना 12 महिना यस्तो लाग्छ।
त्यतिन्जेलमा त्यसको छेउमा अरू बिरुवाहरू पनि नयाँ उत्पादन हुन्छन्, होइन?
हजुर हुन्छ, छोडिने। अब यस्तै जस्तै ऊ केरा यो पसायो, अग्रिम छोडेको बिरुवाहरू नि त्यत्रो भयो, अब यो काटिसक्दा यो पसाउँछ, अनि त्यहाँबाट दोस्रो तेस्रो बिरुवालाई पनि रेडी गरेको छ, त्यो अगाडि नै मिलायो।
मतलब त्यो फलेकोलाई हटाइन्छ, फेदीसहित हटाइन्छ, अनि नयाँ आएको फेरि दुई चारवटा बिरुवा हुन्छन्, त्यो फेरि अर्को पटक फल्छ।
हजुर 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 हजुर
अब एउटा झाङबाट एक वर्षमा एउटा मात्रै झाङको कुरा गर्ने भने 3टा 4वटा बिरुवा हुन्छन्, अनि 3-4वटा घरी उत्पादन भएर बेच्न तयार हुन्छ।
हजुर हजुर
हामीले बजारमा केरा किनेर खाँदा चाहिँ दर्जनको हिसाबले खान्छौँ।
हजुर,
यो ठुलो भल्युममा व्यापार हुँदा चाहिँ के हिसाबबाट बिक्री हुन्छ?
हामी यो घरीको हिसाबले अहिले हजुर काठमाडौँ मैले पठाइरहेको छु 600 रुपियाँ घरी, भाडा उहाँकै हुन्छ।
घरीको? ए
अनि तपाईँको काठमाडौँ शम्भु बस्नेत भन्ने हाम्रो दाइ हुनुहुन्छ, 104 नम्बर पसल छ, उहाँले अहिले सुरुवात गर्नुभएको छ हाम्रो यो केरा बिक्री गर्न।
हजुर
अहिले लगभग 3-4वटा छोटो गाडी अथवा ठुलो ट्रक एउटा यस्तो लोडिङ गरेर त्यहाँ बल्खुमा पनि बजारको एकदम समस्या छ, खोला पस्ने बाढी पस्ने, 2-3 चोटि मैले केरा पठाएँ तपाईँको बाढीले लगिदियो भन्ने कुरा सुनेको छु, देखेको छैन, त्यस्तो अवस्था छ साह्रै नै।
ए घरीको 600 भनेपछि त्यो औसत हो, सानो ठुलो सबै मिलाएर घरीको त्यहाँ जति कोछा भए पनि जति दर्जन भए पनि घरीको 600।
हजुर सानो ठुलो मिलाएर 600। हजुर हामीले हजुर 600 रुपियाँले बेचेको,
अब यहाँबाट चाहिँ जाँदा चाहिँ काँचैमा जान्छ।
काँचैमा जान्छ।
अब यो पकाउँदा पाक्छ भन्ने अवस्थामा भएपछि काटिन्छ, उहाँ गएर स्टोर गरुन्जेलमा र बजारमा निकाल्ने समयमा पाक्छ, आफै पाक्छ।
हजुर पाक्छ पाक्छ।
अब औषधि लगाएर पनि केरा पकाइन्छ भनिन्छ, जुन चाहिँ स्वास्थ्यको लागि घातक हुन्छ भनिन्छ।
होइन, यो औषधि लगाएर केरा पकाउनु भनेको यता पूर्वतिर हो, त्यो चाहिँ मैले पनि देखेको छु।
ए हजुर,
काठमाडौँतिर भनेको चाहिँ तपाईँको भट्टी हुन्छ, एउटा कोठा हुन्छ, एसी हुन्छ, एसीमा पनि पकाउन सकिन्छ। तपाईँको भट्टी काठको भुस हालेर टिनमा हो यस्तो सिस्टमले कोठामा ढ्याप्प बनाएर पकाइन्छ, जस्तै हिटर राखिन्छ त्यस्तो सिस्टमले।
त्यसलाई बढी तापक्रम दिएर
हजुर तापक्रम दिएर पकाइन्छ। उहाँ चाहिँ विषादी हालेर काठमाडौँतिर चाहिँ पकाउँदैन, यता पूर्वतिर चाहिँ अलिअलि कसै कसैले, नभए यो केराहरू प्रायः घरीमै पाक्छ।
हजुर आफै पाक्छ।
हजुर आफै पाक्छ।
ए अब केराको त्यो सिँचाइ कुन कुन समयमा कति सिँचाइ गर्नुपर्छ? यदि त्यहाँ बढी सुक्खा जमिन हो, माटो हो भने कति, यदि रसिलो अलिकति ओसिलो हो भने कति समयमा कसरी सिँचाइ गर्नुपर्छ?
यसलाई त तपाईँको सुक्खा ओसिलो भन्ने पनि चैत वैशाखमा व्यापक मात्रामा सिँचाइ गर्नुपर्छ। यसलाई फागुनदेखि नै माघैदेखि सिँचाइ गर्नुपर्छ।
ए
पुसमा पनि गर्छौँ, पुसमा चाहिँ जाडो भएको कारणले यसको थाममा पानी हुन्छ, पानी भइसकेपछि पुसमा पानी लगायो भने ढुस्से भएको बेलामा हरियो नहुने कारणले नलगाइ नै हुन्छ।
ए
माघ लागिसकेपछि महिनामा 3 चोटि, फागुनमा महिनामा 4 चोटि, अब तपाईँको चैतमा 5-6 चोटि नै सिँचाइ गर्नुपर्छ। वैशाखमा पानी परेन भने त्यस्तै, जेठमा सिँचाइ त एकदम हप्ता हप्तामा गरी नै राख्नुपर्छ।
ए अब त्यहाँ विषादी पनि प्रयोग गरिन्छ, स्प्रे गरिन्छ।
हजुर,
त्यो विषादी के को लागि गरिन्छ, किन गरिन्छ?
यसको तपाईँको सुँडे लाग्छ यो थाम्बामा, तपाईँको सुडे लाग्छ, अब घरीमा चिट्टी लाग्छ, छिर्के लाग्छ, छिर्केको दबाईहरू हुन्छ, त्यो हान्नै पर्छ। नहानिकन तपाईँको हाम्रो नेपाली बजारमा चाहिँ राम्रो चाहियो, सफा चाहियो, सुन्दर चाहियो, त्यो भएको कारणले विषादी नहाली त हुँदैन।
हेर्दा सुन्दर हुन्छ।
अब अर्ग्यानिक केरा खेती गर्न सकिन्छ, गरिसकेपछि छिर्का हुन्छ, कालो हुन्छ, हेर्दा नराम्रो हुन्छ, बिक्री हुँदैन। त्यो भएको कारणले विषादी अहिले नेपाल सरकारबाटै मान्यता प्राप्त भएर आएको औषधि हामी हान्ने गरेका छौँ।
ए त्यसले चाहिँ त्यो बोटमा त्यो विषादी पनि एब्जर्ब भएर बस्छ होला।
हजुर,
अब त्यो तयार भएर खाने समयसम्ममा त्यसको प्रभाव के हुन्छ?
हुँदैन त्यस्तो। यसको भनेको अहिले विषादी हानिँदैन।
केही पनि हुँदैन।
अब यो बुङ्गा जब यो पसाउँछ, यो बुङ्गा नकाटुन्जेलसम्म हानिन्छ।
हजुर।
अब तपाईँ यो बुङ्गा काटिसकेपछि यसमा विषादी नै हानिँदैन।
बुङ्गा काट्नै पर्छ।
हजुर, बुङ्गा नकाटेर
काटेपछि के हुन्छ र नकाट्दा के हुन्छ?
बुङ्गा तपाईँको काटेपछि छिटो छिपिन्छ। बुङ्गा काटेन भने बुङ्गा लम्बिएर जान्छ, त्यसले लम्बिएर गइसकिसकेपछि केरा राम्रो छिपिँदैन, ठुलो हुँदैन। अनि बुङ्गा काटिन्छ, काटिसकेपछि विषादी हानिँदैन।
जबसम्म बुङ्गो छ त्यो कोसा बढ्दै जान्छ, ढिलो त्यो तयार हुन्छ, छिपिँदैन।
हजुर हजुर, छिपिन्छ।
बुङ्गो काटेपछि त्यो पोषण त्यहीँ फर्किन्छ, त्यो होला होइन, अनि त्यो छिटो तयार हुन्छ।
हजुर हो
ए बुङ्गा काट्नुको त्यो उद्देश्य हो।
हजुर।
सिँचाइको कुरा भयो, विषादीको त्यो कुरा भयो, त्योभन्दा बाहेक अरू केरालाई ध्यान दिनुपर्ने अरू के हुन्छ?
केरालाई तपाईँको समयमा खादमल नहाली हुँदैन। यसलाई तपाईँको अब 3-3 महिनामा मल हाल्नुपर्छ, वर्षमा 4 चोटिसम्म मल हाल्नुपर्छ केरालाई, प्रत्येक बोटमा हाल्नुपर्छ।
प्रत्येक बोटमा बोटकै छेउमा आउनु पर्यो।
हजुर, वरिपरि रिङ काट्ने, वरिपरि रिङ काटेर वरिपरि नै मल हालेर यसलाई छोप्नुपर्ने हुन्छ।
ए त्यो मल चाहिँ के मल लगाइन्छ त्यो?
युरिया, डिएपी, पोटास, गोबर मलहरू, यिनीहरू जे जे हुन्छ मलहरू, गोबर मलहरू नै राम्रो हुन्छ।
अब एउटा बोटको छेउमा त्यसको वरिपरि बोर्डर बनाएर त्यो मल राखिन्छ।
हजुर हजुर।
कति मल राख्नुपर्छ एउटा बोटमा?
एउटा बोटमा तपाईँको लाग्छ, म चाहिँ लगभग 100 ग्राम।
ए
सुरुमा चाहिँ सानो बोट रोपेको छ भने, सानो छ भने 50 ग्राम मात्रै हाल्छु। अलिकति दोस्रो मलदेखि 100 ग्राम लगभग एउटा फलमा 1 किलोले युरिया, डिएपी, पोटास अनि जिङ्कहरू, जाइमहरू हेरेर बोटको अवस्था हेरेर।
100 ग्राम भनेपछि त्यसमा यो त्यो सबै मिलाएर 100 ग्राम, सानो छ भने 50 ग्राम, ठुलो छ भने 100 ग्राम।
हजुर, सबै मिलाएर। हजुर,
अब तयार हुने बेलामा कति समय अगाडिसम्म लगाइन्छ मल?
Washing machine, fridge, AC, television, computer, CCTV, laptop, printer, inverter, solar system, dish home यी सबै सामानहरू होलसेल रेटमा पाइने एउटै पसल हो लोटस कम्प्युटर सफ्टवेयर, पथरी बजार, गोर्खा डिपार्टमेन्ट छेउमा, कुमारी ब्याङ्कको मुनि तलामा। प्रोप्राइटर समीर तिमसिना। 9852025980, 021556033।
यो मल त तपाईँको अब पसाउन्जेल अब यसलाई फेरि लाउने बेला भयो, अलिअलि केरा छ, अब के गर्नु, लाउनु।
ए फल आइसकेपछि फेरि लाउनु पर्यो।
हजुर, लाउनै पर्छ।
ए त्यसले चाहिँ के गर्छ त्यसमा भिटामिन सप्लाई गर्ने चिजहरू पनि हुन्छ?
हजुर, हुन्छ।
ए
यसलाई त्यो मलजल गरेन भने त राम्रै हुँदैन नि। कोसाहरू हेर्नु न, अहिले मलजल गरेपछि कति राम्रो छ हेर्नलाई पनि, होइन?
अब ध्यान दिनुपर्ने, बढी सावधानी हुनुपर्ने, आफ्नो बहसमा हुने यो रेखदेख गर्ने कुरा भयो।
हजुर,
अब प्राकृतिक प्रकोपबाट, प्राकृतिक गतिविधिबाट कोलालाई हुन सक्ने नोक्सानी, हानि के के हुन्छ?
यसलाई असिना पऱ्यो भने केरा सकियो।
सक्यो है?
हजुर, हुन्डरी आयो भने हल्ला लड्यो भने लडे सक्यो, नलडेको त त्यो तपाईँको थाम थारो हुन्छ, हल्लिसकिसकेपछि त्यो रोग आउँछ, रोग आएपछि थारो हुन्छ, धेरै भयो।
ए
हुन्डरी, अब हुन्डरी असिनाले चाहिँ एकदम व्यापक मात्रामा नोक्सानी पार्छ।
नोक्सान हुन्छ।
हजुर,
त्यो बाहेक केरामा अरू समस्याहरू के हुन्छ? अब यसलाई वन्यजन्तुहरूबाट हुने त्यस्तो नोक्सानी केही हुन्छ?
त्यस्तो त छैन यतातिर, अब हात्तीहरू आउँदैन।
ए हात्तीले पनि केरा त मन पराउँछ।
अनि अब अरू बरु त एकदमै यो केरा त तपाईँको गुबो सबै नै खाइदिन्छ हात्तीले दिएको भने। अब यो एरियामा मेरो चाहिँ जङ्गल एरियामा अलिकति केरा छ, धेरै त छैन, त्यहाँ नोक्सानी गरेको छैन। यसपालि हात्तीबाट चाहिँ मलाई केही छैन, हुन्डरीले चाहिँ अलिअलि नोक्सानी गर्यो, नभए
ए अब भिडियो हेर्ने दर्शकले के जान्न चाहनुहुन्छ भने तपाईँको त यति धेरै ठुलो भोल्युममा खेती छ, कसैले आफ्नो कोठेबारीमा घर नजिकैको खाली रहेको सानो जमिनको क्षेत्रमा पनि केरा खेती लाउँदा राम्रै हुन्छ भन्ने सोच्नुभयो भने एउटा सानो इकाइमा हिसाब गर्न सकिन्छ होला। मानौँ एक कट्ठा जमिनको क्षेत्रमा केरा लाउनु पर्यो भने एक कट्ठा बराबर कति बोट लाउन सम्भव हुन्छ?
म चाहिँ अब 80 बोट भरिसके 70 मात्रै लाउँछु, कसैले 90 बोट 100 बोटसम्म लाउँछन्, म चाहिँ थोरै लाउँछु 70 बोट।
ए
तपाईँको हजुर राम्रो उत्पादनलाई बरु पछि दुईवटा तिनवटा छोड्ने।
राम्रो उत्पादनको लागि।
अब जस्तै हेर्नु न, ऊ फलिरहेको छ केरा, अर्को बिरुवा छोडेर यत्रो यसलाई स्पेस पनि चाहिन्छ, म चाहिँ थोरै लाउँछु।
हजुर। 70 बोट केरा हो भने 10 महिनामा तयार हुन्छ।
10 महिनामा मल मात्रै हालिराख्नुपर्छ, 12 महिनामा मान्नु न 12 महिनाभित्रमा चाहिँ तयार हुन्छ, कोही 10 महिनामा पनि तयार हुन्छ, 9 महिनामा पनि तयार हुन्छ केरा।
अब त्यसको स्थानीय हिसाबभन्दा पनि व्यावसायिक हिसाब नै गर्न 70 बोटको घरीको तपाईँले अघि 600 भन्नुभएको थियो, 500 मात्रै न्यूनतम गर्ने भने 70 इन्टु 500 त्यति त्यसको आम्दानी एक फसलमा हुने रहेछ।
हजुर।
त्यति गरुन्जेलमा लगभग कति खर्च भएको हुनसक्छ अधिकतम एक कट्ठा जमिनमा?
खर्च लगभग एक कट्ठामा मान्नु न 10,000 रुपियाँ चाहिँ हुन्छ।
10,000 हुन्छ।
हजुर
अब दर्शकले हिसाब गर्नुहोला, एक कट्ठा जमिनमा 70 बोट केरा लगाउँदा 10,000 खर्च हुन्छ भने 70 इन्टु 500 होइन, त्यति चाहिँ 35,000 हो।
हजुर हजुर।
35,000 चाहिँ आम्दानी हुन्छ। 10,000लाई घटायो भने 25,000 चाहिँ एक कट्ठा बराबर आम्दानी हुने रहेछ भन्ने हिसाब देखियो। अब बजार अवस्थाको कुरा गर्दा अगाडि सुरुमा पनि यहाँले भन्नुभएको छ, बजार अवस्था चाहिँ कतिको चुनौतीपूर्ण छ?
बजारको चाहिँ तपाईँको अलिक बजार व्यवस्थापन नेपालमा अलिक राम्रो छैन।
हजुर,
तपाईँको हामीले अब यो हाम्रो केरा किन्न कोही आउँदैन। अब यो अलिक पछिदेखि मान्छेसँग अहिले नेपालमा आर्थिक मन्दी भएको कारणले गर्दा पैसै छैन पहिलो कुरा। अब कहाँ कहाँ बिक्छ, के के गर्छ, बजार खोज्दै बेच्दै खोज्दै बेच्दै, हजुर आफैले खोज्नुपर्छ।
आफैले खोज्नु पर्यो।
यहाँ किन्न कोही आउँदैन। अहिले मेरो तपाईँ यत्रो खेती तपाईँ डुल्नुभयो, यहाँ कोही किन्न आउने छन् त छैनन् नि।
सही।
तपाईँ आफै बजार व्यवस्थापन आफै गर्नुपर्छ, आफै खोज्नुपर्छ। अब कता कता हुन्छ हेर्दै बेच्दै खोज्दै यस्तै। मैले त विशेष गरेर पहिले चाहिँ यहाँ ढाकीवाललाई दिन्थेँ, विराटनगरकाहरू आउँथे किन्थे, उनीहरूलाई बेच्थेँ। अनि पछाडि चाहिँ हजुर लोकल बजारमा अहिले पनि म आफै घुमाएर पनि बेच्छु, विराटनगर यता उर्लाबारी दमकदेखि लिएर यता सबै।
लोकल बजारमा
र अहिले चाहिँ अब धेरै मात्रामा भयो, अब अल्छी लाग्यो बजार डुलाउनु पनि। अनि विराट काठमाडौँतिर अब हजुर सिधै काठमाडौँ पठाउँछु।
सिधै काठमाडौँ जान्छ। मैले सुनेको छु यहाँले अरूले उत्पादन गरेको केरा जसले बजार लान उहाँलाई समस्या छ भने त्यो पनि यहाँले किनिदिएर सहयोग गर्नुहुन्छ।
हजुर सहयोग गरिरहेको छु।
भनेपछि हाम्रै कानेपोखरी यो एरिया जो बेलबारी क्षेत्रमा अझै पनि केरा लाउन इच्छुक कोही हुनुहुन्छ भने यहाँले यो प्राविधिक सहयोग, ज्ञानको सहयोग, बजार व्यवस्थापनको सहयोग गरिदिन सक्नुहुन्छ?
हजुर अलिअलि मैले भ्याएसम्म होइन।
अब धेरैसँग यहाँको चिनजान नहोला, व्यावसायिक क्षेत्रमा हुनुहुन्छ, व्यावसायिक क्षेत्रमै बढी चान पहिचान पनि यहाँको होला। मैले के गर्न खोजेको भने यो सहयोग यहाँले गर्नुहुन्छ, एउटा उदाहरणीय पौरखको काम गर्नुभएको छ युवा अवस्थामा, समाजलाई पनि यहाँको प्रेरणा हुनसक्छ। यदि यहाँले त्यो खालको प्राविधिक सहयोग गर्न, जस्तै बिरुवा चाहियो बिरुवा उपलब्ध गराइदिन, रोप्ने तरिकाहरू भनिदिन, स्याहार सुसार गर्न र बजारमा समेत लैजानलाई सहयोग गरिदिन सक्नुहुन्छ भने यहाँको फोन नम्बर चाहिँ मैले मोबाइल स्क्रिनमा यो भिडियोमा राखिदिएको छु।
हजुर हजुर।
अब मैले सोध्ने मेरो खुल्दुरी र जिज्ञासा समग्र यो भिडियो हेर्ने साथीहरूको समेटेको छ भन्ने मलाई लाग्छ। अझै केही तपाईँलाई भन्नुपर्ने छुटेको छ भने केही भनिदिनुहोस् न।
अब मैले यत्रो व्यापक मात्रामा खेती गरेको छु, अब यत्रो लगानी गरेको छु।
हजुर।
अब अलिकति सरकारले सहयोग गर्दै अथवा बजार व्यवस्थापनको लागि होइन हरेक कुराहरू उपलब्ध गराइदिए राम्रो हुन्थ्यो भन्ने मेरो हो, अरू त केही होइन, होइन गरिराखेको छु अहिले
अब आफ्नै ठाउँमा बस्ने छरछिमेकी साथीभाइ र कृषिसँग सम्बन्धित विभागमा काम गर्ने त्यो क्षेत्रकोबाट यहाँको केही मूल्याङ्कन भएको या सोधपुछ भएको, प्राविधिक सहयोगहरू प्राप्त भएको केही अनुभव छ
साथीभाइहरूसँग।
साथीभाइसँग? अब स्थानीय सरकार भनौँ,
स्थानीय सरकारसँग त छैन अहिलेसम्म,
सहयोग माग्नु पनि भएको छैन होला नि?
मागेको पनि छैन, मागेको छैन। अब तपाईँको उनीहरूलाई पनि खासै म पनि अब झोला बोकेर हिँडिराख्नु पनि भ्याउँदिनँ होइन। अब आफ्नै खेतीमा एकदम बिजी भएको कारणले गर्दा बाहिर हिँड्न पनि त्यति भ्याउँदिनँ।
हजुर। अब यो यति ठुलो खेतीमा कतिजनालाई तपाईँले रोजगारी दिनुभएको छ, कति हुन्छ सहयोगीहरू
अनि त्यही भएको कारण भन्दैन। सहयोगीहरू त थुप्रै छन्, अब कोला काट्नेहरू धेरै छन्।
है?
अहिले अब दबाई सबाई यसो हेर्ने विषादीहरू हान्ने दाईहरू हुनुहुन्छ, त्यो 4-5 जना जति। अहिले अरू बिरुवाहरू सानै भएको कारणले गर्दा अब ती पनि हुर्किन्छ, हुर्किसकेपछि मान्छे बढ्दै जान्छ।
ए हजुर,
अनि हुन्छ नि तपाईँ 30-35 जना। मेरो एउटा पिकअप छ, त्यो पिकअपले पनि बोकिसक्दैन, हजुर बोकिसक्दैन क्या केरामा काम गर्ने मान्छेहरू।
आफ्नो गाडी छ। हजुर हजुर हजुर।
अब सिजनमा मल हाल्न जर्ना गर्न यताउति।
अब यहाँले आफ्नो अनुभव र पहिलेको छोटो कथा भन्दाखेरि चाहिँ वैदेशिक रोजगारको लागि पनि बाहिर जाने कोसिस गरेर फेरि त्यसलाई थाँती राखेर यो व्यवसायमा अहिले हुनुहुन्छ।
हजुर
आफ्नो जमिनमा पसिना बगाउँदा हुन्छ भन्ने उदाहरण तपाईँ आफै हुनुहुन्छ होइन? अब विदेश जाँदै नजानु होइन, अलिकति सिड मनीको लागि गएर आएर व्यवसाय गर्दा राम्रो हो, किनभने यहीँ चाहिँ अरू आर्जनको स्रोत हुँदैन, सुरुवातको स्रोत त विदेशबाटै जुटाउन सकियो भने ठिकै छ, तर पनि गर्दा हुन्छ भन्ने यो उदाहरण तपाईँ आफै भएकोले आफू जस्ता युवाहरूलाई तपाईँले दिने केही सन्देश छ भने भनिदिनुहोस् न।
राम्रो। यो केरा खेतीको विषयमा हुन्छ, नेपालमै विदेशभन्दा धेरै राम्रो हुन्छ। नेपालमा विदेशमा गएर दुःख अब हैरानी, अब विदेशमा भनेको अब तपाईँको एउटा नेपालीलाई हेर्ने, अब त्यहाँको उयोहरूले हेर्ने नै अर्कै हुन्छ।
हजुर।
अब नेपालमा आफ्नो देशको माटोमा गरे धेरै राम्रो हुन्छ। तर लगानी तपाईँको खर्च अत्याधिक मात्रामा नेपालमा छ।
स्वाभिमान हुन्छ।
अब त्यो बजार व्यवस्थापन राम्रो चाहिँ छैन, अलिकति आफू लागेर आफूले अलिकति चासो दिएर गऱ्यो भने हुन्छ। अहिले भइ नै रहेको छ। मैले अब त्यत्रो तपाईँको 20-22 वर्ष भयो खेती गरेको भइ नै रहेछ। त्यो भएको कारण अलिक चासो दिएर गऱ्यो भने छ नेपालमा राम्रै हुन्छ।
हजुर हजुर।
अब केही छैन।
अब यहाँले गौरवको साथ भन्न के सक्नुहुन्छ कि अहिलेसम्मको यो अनुभवबाट, 10-15 वर्षको अनुभवबाट त्यसको उन्नति, त्यसको उपलब्धिको रूपमा यहाँले गर्नुभएको गौरवमय कुराहरू केही छ? मैले यति चाहिँ गरेँ भन्ने?
मैले केरा खेती गरेर लगभग 1-1.5 बिघा जति जग्गा पनि किनेँ होला, 1.5 बिघा 2 बिघा जति।
हजुर।
एउटा बेलबारी मालपोत जाने मुखैमा एउटा घर पनि बनाएँ। अनि अब त्यस्तै भनौँ न जोडियो अहिलेसम्म लगभग मोटामोटी अब चाहिँ पुग्नु, अब यति भए मलाई पुग्छ भन्ने पनि गरिएको छ भनौँ न।
ए ए
अब छैन भन्नु त हुँदैन होइन, यत्रो व्यवसाय गरियो राम्रै छ, ठिकै छ, गरिएकै छ। अब त्यसमा अलिअलि ऋण पनि छ होइन, हुँदैछ, अब गर्दैछ।
हो हो, आन्तरिक समस्याहरू हुन्छन्। अब अझै दर्शकले के सुन्न चाहनुहुन्छ होला भने यत्रो 45 बिघा लगभगको जमिनमा केरा खेती गर्ने मान्छेको लगानी कति होला, आम्दानी कति होला मासिक भन्ने जान्न चाहनुहुन्छ। मेरो यति छ भनेर भन्नुभन्दा पनि यतिबाट यति हुन्छ भन्ने हिसाबबाट तपाईँले यो भोल्युमको हिसाब सुनाउँदा कसरी भनिदिनुहुन्छ?
यस्तो छ हाम्रो, र मजाले खट्ने मजाले खर्च गर्ने हो भने एक बिघामा 3 लाखै हुन्छ।
ए
अब नगर्दा पनि बिघामा 2 लाख चाहिँ खर्च हुन्छ नि।
हजुर
राम्रोसँग बिकिदियो त्यो माल भने 5 लाखदेखि 6 लाख रुपियाँसम्म हुन्छ बिघामा, डबल चाहिँ हुन्छ भनौँ न।
हजुर। ए
बिकिँदैन, बजार व्यवस्थापन राम्रो भएन भने साउ मात्रै पनि उठ्छ, जसो हुन्छ अब चित्त बुझाएरै बस्नुपर्ने हुन्छ।
ठिक छ।
तर जस मेरो चाहिँ समग्रमा एक बिघा बराबर 2 लाख रुपियाँ चाहिँ बच्छ मेरो चाहिँ।
ए ए ए अहिले त्यस्तो औसतमा त्यति छ।
हजुर हजुर, मेरो चाहिँ किनभने धेरै बगान छ, कति लड्छ, कति भाँचिन्छ होइन, कति बिग्रिन्छ, अब त्यो हेरेर पनि साध्य छैन।
एक ठाउँबाट कम भएको छ भने अर्को ठाउँकोले त्यसलाई रिकभर पनि गर्छ।
हजुर, गरिन्छ, गर्दा बिघामा 2 लाख चाहिँ हुन्छ मेरो।
ए ल, समग्र जानकारी हामीले केराको बारेको, खेतीको बारेमा राखेका छौँ। यहाँलाई थप यो भिडियो हेरेपछि थप जिज्ञासा भयो भने उहाँको फोन नम्बर मैले स्क्रिनमा राखिदिएको छु। फेरि पनि कुमार बिष्ट उहाँको नाम हो, घर कानेपोखरी 5। आजको भिडियोबाट यहाँले सक्दो जानकारी लिनु भएको छ भन्ने म विश्वास गर्छु। विविध खबर च्यानलमा जोडिएर रहनुहोला। आगामी भिडियोहरूमा यस्तै जानकारी खोजमूलक भिडियोहरू लिएर म आउँदै गर्नेछु। पुरा भिडियो हेर्नुभयो, यहाँलाई धन्यवाद र कुमारजीलाई पनि यो समयको लागि धेरै धेरै धन्यवाद।
नमस्ते। नमस्ते।